साथीहरू, मैले अघि गाउन काटेको थिएँ। म गाउनको यो बाहिरको कपडा काट्न गइराखेको छु साथीहरू। यो कपडालाई चाहिँ यसरी आफूतिर बन्द गरेको छु है। यो यसरी लिएको छु यो कपडा, यसरी यो बन्द खुल्ला भाग चाहिँ मतिर छ र बन्द भाग उतातिर छ। यसलाई पनि मैले यसरी बनाउँछु साथीहरू। यसरी एकदम सजिलो तरिकाले म चाहिँ कटिङ गर्न गइराखेको छु। यसलाई चाहिँ बराबर बनाउनु होला। यो अलिकता लुज आयो। यसलाई खपाएर अथवा छापेर मात्रै काट्ने हो। अरू कटिङ भइसकेको छ। नाप्नुपर्ने केही पनि छैन यसमा। बाहुला काट्दाखेरि चाहिँ नाप्नुपर्छ साथीहरू। यसरी मैले टन्काइसकेँ। अब यो खुल्ला भाग भयो। फेरि यसलाई यस्तो बनाएर बन्द भाग यता छ, खुल्ला भाग मतिर छ है साथीहरू, खुल्ला भाग मतिर छ। यसलाई अलिकति ठुलो ठाउँ चाहिन्छ। तपाईसँग ठुलो टेबल छैन भने भुइँमा काट्दा पनि हुन्छ साथीहरू है, राम्रो आउँछ। यस्तो बनाउनुहोस्। यहाँ बराबर आएको छ कि छैन सबै कुरा चेक गर्नु होला, नत्र कपडा बिग्रिन सक्छ। ओके, हाम्रो यतापट्टि बराबर छ। हल्का मिलाउँ यसलाई। मिलिसक्यो। मिलिसकेपछि मैले यो जुन कपडा मैले अघि काटेको थिएँ त्यसलाई मैले उठाएँ यसरी फ्राक भागलाई। अनि तपाईँले पनि यसरी चाहिँ यहाँबाट बराबर बनाएँ। यो बन्द भाग हो, यसरी लिन सक्नुहुन्छ। ओके, यो भइसक्यो। हाम्रो यो भागबाट बाहुलाहरू हामी काट्नेछौँ। अब यहाँबाट यहाँसम्म हामी चाहिँ बराबर काट्छौँ। तपाईँले यो सुरुमा काट्दा पनि हुन्छ, फरक पर्दैन। त्यसपछि यहाँनिर एउटा चुट्का लगाउनुहोस् अनि यहाँनिर अर्को चुट्का लगाउनुहोस्। यो भइसक्यो। अब हाम्रो कम्मर चाहिँ 9 इन्ची थियो। 9 इन्चीमा मैले यसरी कम्मर 9 इन्ची माइनस गरेर यहाँ हाम्रो लम्बाइ टोटल 34 इन्ची हो, 35 इन्ची राखेको छु। यो बराबर आइरहेको किन राख्यो भन्नु होला। यो चाहिँ सिलाइसकेपछि पछाडि भित्र चाहिँ हामी हल्का हल्का काटेर फाल्नेछौँ र यसलाई पनि हामी 35 इन्ची नै फिक्स राख्नेछौँ। यो 35 इन्ची फिक्स छ। अनि यहाँ छेउबाट म तपाईँलाई देखाउँछु, यहाँ 35 इन्ची भयो। त्यसपछि तपाईँले यसरी लैजानुहोस्, यहाँदेखि 35 35 35 यहाँसम्म है, यहाँसम्म लिनुहोस्। अब यसलाई यसरी कटिङ गरौँ साथीहरू। मैले चाहिँ यहाँबाट बराबर कटिङ गरेँ, यो पछाडि हामी लम्बाइ मिलाउँछौँ है।
यहाँबाट यसरी कटिङ गरेको छु। अनि यो सिलाइसक्दा हल्का लामो हुन आउँछ साथीहरू यतातिर, अनि पछि हामी मिलाउँछौँ। यो पनि रेडी भइसकेको छ है, यो पनि रेडी भइसकेको छ। यो हाम्रो बाहिरै अनि भित्रै। त्यसपछि मैले अब माथिको भाग काट्न गइराखेको छु। यसलाई पहिला सिधा बनाउँ, खुम्चेको छ। यो हाम्रो अगाडिको पाटा रहनेछ साथीहरू। यो चाहिँ हाम्रो अगाडिको पाटा। यसलाई बराबर गरेर काट्नुहोस्। एकदम चिप्लो कपडा छ, यो चाहिँ गाह्रो हुन्छ साथीहरू कटिङ गर्न, सिलाउन पनि त्यत्तिकै गाह्रो हुन्छ। ओके, यो भइसकेको छ। यो भइसकेपछि मैले यहाँनिर अगाडिको पाटाको गला कटिङ गरेँ साथीहरू। यो पनि भइसक्यो। अब म फेरि पछाडिको गला काट्न गइराखेको छु। यो बराबर बनाउनु होला, यी सबै कुराहरू बराबर बनाएर अनि गलाको लम्बाइ नापेर बनाउनु होला। ठिक छ, मैले यहाँ अलरेडी अगाडिको जस्तै चुट्का लगाइसकेको छु। यो पनि 2 इन्चीमा लगाएको छु। अनि हाम्रो यसको लम्बाइ, गलाको लम्बाइ रहेको छ साथीहरू 5 इन्च। अगाडिको गला थियो 4.5 इन्ची, यो चाहिँ मैले 5 इन्चीमा राखिदिएँ। अनि तपाईँले यसलाई यसरी सिधा बनाउनु होला, सिधा, अनि यहाँबाट मजाले काट्न सक्नुहुन्छ। तपाईँले सेप लिनुहोला अथवा आफै मजाले काट्न सक्नुहुन्छ है। यो पछाडि डोरी बान्ने हो। यो भइसकेको छ। अब मैले बाहुला काट्न गइराखेको छु साथीहरू। हाम्रो बाहुला हाम्रो बाहुला 14 इन्ची अनि मोटा चाहिँ 6.5 इन्ची रहेको छ। म यो कटिङ गरेर तपाईहरुलाई देखाउँछु है। अब यो हाम्रो कपडा बचेको छ, यसमा यो किनारी मैले बराबर बनाएँ। यो किनारी देखिराखेको छ। त्यसपछि यसलाई यस्तो बनाउँ साथीहरू। बन्द भाग मतिर राखेको छु मैले। अनि छातीको 4 भागको 1 भाग, 6 चौको 24, यसमा मैले चाहिँ आधा इन्ची थपेको छु। अनि बाहुला लम्बाइ 14 इन्ची अनि यताको कुमतिरको सिलाइको भाग अथवा तिरतिरको सिलाइ भाग आधा इन्ची गरेर 14.5 इन्ची मैले लिएँ। अनि यहाँबाट यहाँसम्म चाहिँ तपाईँले 1 इन्ची राख्न सक्नुहुन्छ। अनि मोटाको आधा, मोटा हाम्रो 6.5 इन्ची छ, मोटाको आधा 3.25 हुने गर्छ साथीहरू। तपाईँले यसरी राख्नुहोस्। अनि यो यसरी तपाईँले बराबर गर्न सक्नुहुन्छ। म अलिकति बढी राखेँ यहाँ, यो पछि खोल्नु पर्यो भने, आवश्यक पर्यो भने अलिकति बढी राखिदिएको छु उतापट्टि, 1 इन्चीभन्दा बढी नै राखिदिएको छु यो। अनि तपाईँले मजाले यसरी चक लगाउनु होला। यो यसरी पनि लगाउन सक्नुहुन्छ, यो माथिबाट लगाए पनि जर्जेट कपडा साथीहरू यो लागिहाल्छ, त्यति फरक पर्दैन। अनि यहाँबाट यहाँ एक स्केल सट्ट कोरिदिनुहोस्। अब यो कोरिसकेपछि यहाँबाट यो भाग चाहिँ 12 भागको एक भाग यसरी जान्छ, 12 भागको एक भाग यसरी। कपडा एकदम चिप्लिन्छ साथीहरू। मैले चाहिँ यसरी कटिङ गरेँ यहाँबाट यहाँसम्म। यो भइसकेको छ। अनि यसलाई यहाँ यस्तो बनाऊ। अनि यो चुटपुटी लगाउनु पर्दैन साथीहरू बच्चाको। अनि अगाडिको हल्का आकार लिएर काट्नु होला। अनि यहाँनिर हामी सेन्टर चुट्का लगाउँ साथीहरू। अब हाम्रो सम्पूर्ण कटिङ कम्प्लिट भएको छ। हेरिदिनु भयो त्यसको निम्ति धन्यवाद। लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।